ल नमस्कार है सबैलाई। अब आज अलिकति हामी अस्ति अस्तिदेखि पर्सनालिटीको सिरिजमा थियौँ, पर्सनालिटी नै बढी फोकस गरौँ भनेर। विशेष गरेर हाम्रो जुन व्यक्तित्व छ त्यो व्यक्ति जुन सेल्फ छ नि, आफ्नो सेल्फ, म भनेको मेरो म, जसले चाहिँ तपाईँलाई अगाडि बढाउँछ, जसले तपाईँलाई दुखी बनाउँछ, सुखी बनाउँछ, हिँडाउँछ, डोर्याउँछ, सोच्न बाध्य बनाउँछ, मिनिङ लगाउन थाल्छ भने त्यो भने तपाईँ हो क्या, मेरो लागि म हो, त्यो सेल्फ भन्छ क्या त्यसलाई। अब यो सेल्फ चाहिँ हाम्रो पर्सनालिटीले चलाउँछ। पर्सनालिटी भनेको हाम्रो गुणले, हाम्रो व्यक्तित्वले, हाम्रो स्वभावले, हामी आनीबानीले, हाम्रो व्यवहारले, आचरणले, ढङ्गले, तौर तरिकाले हामीलाई चलाउँछ। जसलाई पनि त्यही हो चलाउने, कुखुरालाई पनि त्यसको पर्सनालिटीले चलाउने, त्यो कुखुरालाई र त्यो कुखुरालाई छुट्टा छुट्टै आफ्नो पर्सनालिटीले चलाउँछ उसको है। त्यस कारणले के देशको त पर्सनालिटी हुन्छ भने देशको पनि व्यक्तित्व हुन्छ भने झन् जीव जन्तुका त हुन्छन् व्यक्तित्व भनेको मेरो लागि म हो। यो म, यो सेल्फ, यो गुणमा चाहिँ प्रब्लम आयो भने चाहिँ जुन ट्र्याकमा जान सक्दैन, तपाईँले बुझिहाल्नुभयो कता कता जाने भन्ने हुन्छ क्या, कुन वेमा जाने भन्ने हुन्छ, जता पनि जान पायो, हाँगा जति जे पनि लानु पायो। अब जुन छ पर्सनालिटी प्रब्लम भनेर चाहिँ यता पुग्यो कि यहाँ पुग्यो अरे मानौँ ल, मानौँ है यहाँ पुग्यो अरे भनेपछि अब यसमा चाहिँ पुग्नको पछाडि हामी अस्तिदेखि भन्यौँ बचपनादेखिको भोगाई जिन्दगी र कतिपय केसमा हाम्रो मस्तिष्कको रचना नै, संरचना नै, विशेष गरी जेनेटिक फ्याक्टर, न्युरोकेमिकल अथवा हर्मोन डिसब्यालेन्स अथवा ब्यालेन्स, यी आधारले र हाम्रो भोगाई हुर्काई सामाजिक पक्षमा अथवा साइकोलोजिकल फ्याक्टरमा यी भोगाई हुर्काई विशेष गरी बायो साइको सोसल यतिको आधारमा हामी त्यो ठाउँमा पुग्यौँ, ऊ यो ठाउँमा पुग्यो। ऊ भनेको त्यो काकाको छोरा मानौँ न अहिलेलाई। अब कुरा के रह्यो त भने हामीले तपाईँले भूमिका के खेल्ने चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। एक नम्बर त कुरै बुझ्ने रह्यो, मजाले कुरा बुझ्ने, म कुन पर्सनालिटीको रहेछु, त्यो के रहेछ, के होइन रहेछ, के चाहिँ सही, के चाहिँ गलत, के चाहिँ मलाई थाहा छ, के चाहिँ हो म सक्दिनँ, चाहन्न, म चाहनै थिएन, कति चाहिँ मैले कोसिस गर्दा नि भएन, के चाहिँ साँच्चीकै म राइट छु, म कतिपय कुरामा राइट छु, म सही छु र पनि समाजले अथवा परिवारले मलाई डिस्टर्ब गरिरहेछ, अथवा होइन म रङ छु तर परिवारले मलाई डिस्टर्ब होइन, मलाई हेल्प गरे हो, हर्ट गरे होइन। यी समग्रमा चुरो कुरो बुझ्नतिर हामी लाग्नुपर्छ। बुझेन भने चाहिँ के हुन्छ भने त्यो पर्सनालिटी चेन्ज गर्न हेल्प हुँदैन। जुन यो व्यक्तित्व, उसको गुण, उसको स्वभाव, उसको मिनिङ लाउने तरिका, उसले कुनै पनि विषयवस्तुलाई निर्णय गर्न सक्ने क्षमता, समस्या आयो भने त्यसलाई बुझ्ने, हिसाब लाउने होइन, त्यसलाई ट्याकल गर्न सक्ने स्ट्राटेजीले त्यसलाई पारेको एफेक्टका कारणले चाहिँ अब के के भयो त भनेर आफूले एनालाइसिस गर्ने। जस्तै कसैले सहन सक्ने क्षमता कम छ, त्यो प्रब्लमेटिक पर्सनालिटीमा सहन सक्ने क्षमता कम हुन्छ, सहनै सक्दैन। कुनै पनि कुरा कारणसहित छ भने पनि सहन सक्दैन, बिना कारण छ भने त कहाँ मै त सहन सक्दिनँ, अरू त किन सहन सक्छन् र, बुझ्यो नि। सहन सक्ने क्षमता ह्रास भइदिन्छ, विषयवस्तुलाई समग्रमा हिसाब लाउन सक्ने क्षमता ह्रास हुन्छ, आफ्नो सेल्फ र रियालिटीसँग कनेक्ट गर्न सक्ने क्षमता ह्रास हुन्छ, डायलेक्टिकल हुन सक्दैन। डायलेक्टिकल भनेको ऊ र यो एक हुन सक्दैन, केही एक है, सबै एक त सकिँदैन, सबै एक त सकिँदैन, केही एक हुन सक्दैन। नर्मल्ली के भनिन्छ भने यो एडप्ट हुनलाई, यो धरतीमा टिक्नको लागि जे जे स्ट्राटेजीहरू चाहिन्छ नि, जे जे रणनीतिहरू चाहिन्छ, जे जे आइडिया चाहिन्छ, जे जे थेरापी थ्योरी कन्सेप्टहरू चाहिन्छ नि, त्यो उसले ग्रहण गर्न अथवा त्यसलाई अप्लाई गर्न अथवा त्यसलाई कन्टिन्युटी दिन सक्दैन। नत्र छनहाँदाको यदि गतिला ठिटा साथीहरू, भाइ दाइ, सिनियर दाईहरू यो स्थितिमा आउनु पर्दैन थियो। यही एडप्ट हुन नसक्ने, यही प्र्याक्टिसहरू डिल गर्न मिलाएर अगाडि बढाउन नसक्ने, यही सम्बन्धहरू स्थापित गर्न नसक्ने, यही आवेग नियन्त्रण गर्न नसक्ने, यही सहन नसक्ने, यही स्वीकार्न नसक्ने, यही सानतिनो कुरालाई माफ दिन नसक्ने, आफ्नो जुन छ नि यो केही भावहरूलाई चाहिँ ठिकै छ, हुन्छ, यस्तै त हो भन्न नसक्ने, आवेग भइदिइहाल्ने, जात्रा निकालिदिइहाल्ने, विषयवस्तुलाई लिएर अतिरञ्जित गरिदिइहाल्ने, रेस्पोन्स पनि उधुमै गरिदिने, यति स्टिमुलस यत्रो रेस्पोन्स हुन्छ होइन भनेको थोरै उत्तेजनामा यत्रो रेस्पोन्स गरिदिइहाल्ने, थोरै इच्छामा यत्रो के भन्छ भूमिका खेलिदिइहाल्ने हुन्छ। त्यस कारण अब आफूलाई रोक्नु पर्यो क्या, छोड अब होइन है, त्यस्तो नगर है, त्यसरी हुँदैन, त्यसरी होइन रहेछ।
बुझ्नै मलाई जस्तै नि खान मन इच्छा लाग्नेहरूले पनि अब मलाई इच्छा लाग्यो नि मैले खानु हुँदो रहेछ। जस्तै रिसाउने इच्छा मन परेन, म मेरो एङ्गर मैले देखाउने होइन रहेछ। एक त आफै आवेगी छु, आफै एकदम इम्पल्सिभ छु, त्यही माथि एङ्गर देखाउनु त कहाँ पाइन्छ त नि। त्यसरी आफै जस्तो आपतमा छ, जब बढी आपतमा हुनेहरू त झन् आफूलाई रोक्ने, झन् त्यस्तो सिचुएसनमा नजाने, त्यस्तो अवस्था क्रिएट हुन बित्तिकै बरु रोग शान्त बनाउने, भाग्ने, साइड लाग्ने, सरी होइन यो विषय मलाई पर्नु नै छैन भने अझ अगाडि अगाडि जाने, अझ अझ जात्रा निकाल्नेतर्फ हुन्छ। त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने समस्याग्रस्त र समाधान, यो समस्याग्रस्त प्रब्लमहरू पहिचान आफूलाई गर्नुपर्छ। तपाईँ जान्ने के मलाई ए म यस्तो रहेछु, अब यस्तो म गर्नु हुँदो रहन्छ, यदि हुँदो रहन्छ भने थाहा छ र पनि मैले प्र्याक्टिस गर्दो रहन्छु, अथवा मैले अरूको भावबाट हेर्नु पर्दो रहेछ, मम्मीलाई गाह्रो हुँदा मलाई पोल्नु पर्दो रहेछ। तपाईँले यतिसम्मको ध्यान त यता ध्यान दिनु त, यतिसम्मको कठोर हुन्छ नि त्यो व्यक्ति, यतिसम्मको कठोर हुन्छ कि कसैलाई केही पर्दा पनि छुँदैन भनेपछि त कति कठोर हुन्छ त। कसैलाई जे परोस् छुँदै छुँदैन, टचै हुँदैन, अझ त्यो विषयवस्तु उनीहरूलाई पो नाटक गरिरहेछन् जस्तो लाग्छ, उनीहरूको जात्रा जुलुमदेखि आफ्ना रिस उठ्छ, के गरिरहेछन् यो जस्तो लाग्छ। हेर्नु त कस्तो कठोर भइएछ, यो कठोरता हो। त्यस कारण आफ्नो रोल कन्फर्म गर्ने, रोल भूमिका हुन्छ नि त्यो निर्धारण गर्ने, आफ्नो मूल व्यक्तित्व पहिचान गर्ने। मूल व्यक्तित्व भनेको एउटा पर्सनालिटी हुन्छ कि मुख्य एउटा व्यक्तित्व हुन्छ, त्यो पहिचान गर्ने, त्यसैतिर चाहिँ जानतिर ट्राई गर्ने। अर्को फेक व्यक्तित्व अथवा प्रब्लमेटिक व्यक्तित्वहरूतिर होइन, मेरो मूल व्यक्तित्व यो हो भनेको मतलब जस्तै सेवा गर्ने छ अहिले तपाईँको व्यक्तित्व, पेसाले पनि दिएको छ, तपाईँको गुणले पनि दिएको छ, स्वभावले पनि दिएको छ। मैले उदाहरण दिनलाई भने एउटा उदाहरण, मेरो सेवाको व्यक्तित्व छ, मैले सेवा बाहेक अरू मलाई अरू सेवामा खुसी हुनुपर्छ, मैले परिवार केन्द्रित हुनुपर्छ, मलाई अब मेरो खुसी हुनलाई चाहिँ यो मेरो आफ्नो पेसालाई अथवा सेवाग्राहीको सपोर्टलाई छोडेर म आफै एक्लै रमाउनुतिर चाहिँ मेरो व्यक्तित्व होइन रहेछ। यदि त्यो व्यक्तित्व हो रहेछ भने मैले मोडिफाई गर्नुपर्ने रहेछ भनेर बुझ्ने, आफ्नो व्यक्तित्व हुन्छ, बुझ्नै। त्यो स्वभाव मैले भनिनँ, समस्याग्रस्त व्यक्तित्व छ भने त आफू त भाग्नु पर्यो सिचुएसनबाट, सिचुएसनबाट भाग्ने चाहिँ हो। त्यो सिचुएसन जुन सिचुएसनमा तपाईँलाई तडपाउँछ, यस्तो परिस्थिति, त्यो परिस्थितिबाट त साइड लाग्नुपर्छ। ड्रगको साथीहरू छ भने इच्छाले त रुवाउँछ भन्नुपर्छ, तपाईँको इच्छाले त रुवाउँछ नि, तपाईँकै इच्छाले तपाईँलाई रुवाउँछ, तपाईँको फिलिङ्सले तपाईँलाई रुवाउँछ, तपाईँको निर्णयले तपाईँलाई रुवाउँछ, तपाईँको समस्याहरूले तपाईँलाई रुवाउँछ, तपाईँको सम्बन्धहरूले तपाईँलाई रुवाउँछ, कसैको वचनले रुवाउँछ। रुवाउँछ मतलब तपाईँलाई उथल पुथल पारिदिन्छ भन्नु खोज्छ। रुवाउँछ भने अरू के हो, रुन त भएको छैन, तर व्यवहार त रोयो नि त, व्यवहारमा रोइएन, भलै तपाईँलाई त्यो आँसु नआओस् तर हेर्दा त रोए जस्तो भनेर व्यवहार डामाडोल भएपछि त आँसु पो नआएको त भित्र त पिल्छ्या होइन र, पछुतो कत्रो छ होला अरे, कतिको छ पछुतो, कतिको पीडा छ नि होइन। सानो पर त्यो कन्टेनै त्यो विषयमा त्यो समस्यामै नगयो भने त्यो नलाउँदा के बिग्रिँदैन है, त्यो खुल्लै राखिदिनु त, त्यो खुल्लै राखिदिनु, चुइँ चुइँ बढी आयो डिस्टर्ब भयो तपाईँहरूलाई, सबै खुल्लै राखिदिनु, दुइटै खुल्लै राखिदिनु, बुझ्नै? त्यो बुझ्ने आफूलाई। अनि चेन्ज भन्ने कहिले त नि, कहिलेदेखि चेन्जको कन्सेप्ट ल्याउने त नि? चेन्ज भन्ने नै सबभन्दा तपाईँको जीवनमा ठुलो कुरो हो। म त परिवर्तन हुनैपर्छ, जसरी भए नि हुनुपर्छ। त्यहाँ गएपछि तल तल लाग्दा यतिसम्म हुनुपर्छ, तपाईँलाई गाह्रो हुँदाखेरि दौडेर एक्लै खुसुक्क साइकाट्रिस्टमा जानेसम्म बन्नुपर्छ आफू, सुटुक्क कसैलाई थाहा नदियो हो गाह्रो हो यार, खान मन पो लाग्यो, अथवा रिस पो उठ्यो, अथवा चित्त पो दुख्यो, होइन होइन मेरो यो मुड स्टेबलाइजर मिलाउनुपर्छ, मलाई भएन यो, एकदम हेल्दी हुनुपर्छ भनेर आफू खुसुक्क पो जाने त साइकाट्रिस्टमा। अथवा परिवार लु न अलि रिसाएँ है म रिसाएँ, मलाई माफ गर है, अथवा तिमीहरू म रिसाएको बेलामा, तिमीहरू म रिसाएको बेलामा भन है मलाई, म रिसाएँ, तपाईँ रिसाउनु हो भन है, किन भन्दा तिमीहरूले भनेको चाहिँ मान्छु कि म कतै। फेरि दुई के हुन्छ भने मैले भनेपछि माने भन्ने कुरा नि हुन्छ फेरि, ए मैले भने माने है कमसेकम, किन भन्दा त्यो पर्सनालिटीलाई त हिरोइजम चाहिन्छ, त्यो पर्सनालिटी त अलिकति म हुँ भन्ने जस्तो चाहिन्छ, त्यो पर्सनालिटीलाई म हुँ टाइपको चाहिन्छ कि अलिकति। अनि तिनीहरूले भन्दा पनि मैले भने हुन् त्यसकारण, मैले भने हुँ त्यसकारण यिनीहरूले भने हुन्, मेरो अर्डर माने हो भन्ने कुरामा गर्व हुन्छ आफूलाई। किन त्यस्तो कुरामा गर्व गर्ने बानी छ नि त, कस्तो कस्तो कुरामा गर्व गर्ने बानी छ।
कसैले सिकाएको कुरामा झ्याउ लाग्छ, त्यो बानी छ नि त, त्यही हो पर्सनालिटी भनेको। कसैले केही भनिदियो भने झनक्क रिस उठ्छ, कसैले केही बोलायो भने होइन, विशेष गरी परिवारको एकदम मिल्ने आफ्नो कसैले केही बोलायो भने त ए पर्दैन अहिले नबोलाऊ टाइपको हुन्छ। पर्सनालिटी के हो त बुझ्नु हो नि। कसैले केही भन्यो भने रेस्पोन्स दिइहाल्न मन लाग्छ, केही नभए पनि बोल्न मन लाग्छ। त्यो हो होइन के ठिक छैन जरुरी छ छैन मतलब हुँदैन, तर प्याच्चा हान्न मन लागिहाल्छ। त्यो व्यक्तित्वले त्यस्तो बनाइसके थिलो बनाएको हुन्छ क्या। त्यो समस्यामा आउनलाई थिल तिल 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 कतिखेर कतिखेर रिसाउँ, कुन चाहिँले एउटा भूमिका दियोस् र म फ्याट्टा हानिहालौँ रिस, कतिखेर चित्त दुखाउँ, कसले के भनिरहेछ बुढीलाई होइन अब मम्मीलाई होइन, चित्त दुखाउन रेडी भइरहन्छ, खोज्छ क्या त्यो समस्या समस्या खोजेर बस्छ। जस्तै ए जुत्ता यहाँ ब्या ड्याङ्ग हानिदिन्छ, जुत्ता यहाँ जुत्ता राख्ने हो, के भयो त त्यहाँ जुत्ता राख्दा? तर त्यो व्यक्तित्वले त्यो जुत्ता उसलाई चित्त दुखाउ, आफूले चाहिँ जहाँ राख्दा नि हुन्छ फेरि। त्यस्तो हो क्या त्यो विषय भनेको। जेमा पनि प्रतिक्रिया दिन मन लाग्छ, आफूले चाहिँ भने जस्तो भएन भने त्यो त्यहाँ अनेक जात्रा जुलुम निकाल्न मन लाग्छ त्यो व्यक्तित्वले। अरूको दृष्टिकोणबाट हेर्न मन लाग्दैन, हेर्न आउँदैन, सक्दैन, हेर्नै सक्दैन नि त, कहाँ सक्छ त नि। उसले जानेर के भन्छ जानी जानेर नाटक गरे होइन नि त, उसले सक्दै सक्दैन, उसको गुणले दिँदैन, त्यो दृष्टिकोणबाट बुझ्नै जान्दैन, उस कहाँ सक्छ र। उसले मल्टिपल तरिकाले होलिस्टिक जान्नै जान्दैन। सानो एउटा कुरा 5-7वटा छ कुरा, 5-7वटामा एउटा कुरा नै छ उसको। त्यस कारण पर्सनालिटी हुनेहरू त्यो पर्सनालिटी हुनेहरू अज्ञानी हुन्छन्, मुडी हुन्छन्, केही ढङ्ग हुँदैन, केही रेगुलेट गर्न जान्दैन, कुनै पनि विषयवस्तु सल्टाउन जान्दैन। बस एउटा जान्दछ, परिवार हुन्जेल, तपाईँलाई माया गर्ने हुन्जेल तपाईँको जिन्दगी चाहिँ जे होस् चलाउनु चाहिँ हुन्छ केही न केही तरिकाले, त्यति चाहिँ सक्नुहुन्छ। जब परिवारको सदस्य मरुन् बितुन् अथवा केही घटना घट्यो, त्यो लाइफ त्यत्तिकै डामाडोल भएर जान्छ। धेरैको कुरा हेरेँ मैले, सबैको होइन। र मैले बारम्बार भन्छु कसैलाई यति भन्यो, कसैलाई यति, कसैलाई यति भन्यो है, त्यसरी बुझ्नु है। फेरि मैले ग्रुपमा भने हो, फेरि ग्रुपलाई सबै कुरा समान तरिकाले भने होइन, प्रायः जसो मेरो सूचना इन्फर्मेसन हो, त्यो इन्फर्मेसन नै जसरी लिनु न। त्यो व्यक्तित्व भएको मान्छेले त कुनै पनि विषयलाई कसरी रेस्पोन्स गर्न आउँदैन, त्यस कसरी विवेक लाउन आउँदैन, कसरी डिल सल्टाउन आउँदैन, केस विषयवस्तुहरू मिलाउन आउँदैन। नत्र त यत्रो थ्रेटन दिइसकेका छन्, त अब केही गरेछ भने त ल्याउँछ है रियामा भन्जेलसम्म रियामै ल्याउने, आमा डेन्जर अब चेन्ज हुनुपर्छ भन्ने होइन त। त्यो रियाब आउने दिनसम्म, एक दिनसम्म त्यो त्यही कहिलेकाहीँ सरले भन्नुहुन्छ क्या, संसार सरले तपाईँहरूलाई बाटोमा खाने त अन्त खान त खाउन सर, एक अब जाने त भइहाल्यो, खाउन एकचोटि भन्नेसम्म हुन्छ। कस्तो हुन्छ होला हेर्नु न, त्यो कस्तो भइसक्यो होला भन्ने हुन्छ क्या, त्यो समस्या हो। कसैको कुरालाई यतिसम्म कि यत्रो खर्च भइसकेको छ, घर परिवार रुवावासी भइसकेको छ, विक्षिप्त बनाइसकेका छन् सबै, र पनि यहाँ माइन्ड सेट पनि स्पष्ट बन्न सक्दैन। म के माइन्ड सेट बनाऊँ, के सेट गरौँ, यहाँ के पर्सिभ गरौँ विषयवस्तुलाई, श्रीमतीको भूमिकालाई, बुवा आमाको भूमिकालाई, समस्या दिनेहरूको भूमिकालाई, माया गर्नेहरूको भूमिकालाई, अब म फर्किएपछिको भूमिकालाई, यहाँ बसाइलाई, यहाँको स्टेलाई, साथी सङ्गीलाई कसरी छैन नि, त्यो प्रब्लमले दोहोऱ्याइरहेको हुन्छ। त्यो व्यक्ति त्यो प्रब्लम मतलब त्यो व्यक्तित्वबाट हलचल हुन सक्दैन, त्यो कुरा चाहिँ ढुक्क हुनु सक्दै सक्दैन। त्यसैको लागि तपाईँले भूमिका खेल्नुपर्छ भने हो, त्यसैको लागि तपाईँले सिक्नुपर्छ भने हो, त्यसैको लागि तपाईँ अवेर हुनुपर्छ, सचेत हुनुपर्छ। ए म त मेरो व्यक्तित्व चेन्ज हुन सक्दो रहेछु, त्यस कारण मेरो भूमिका महत्त्वपूर्ण हुन्छ भन्नु पर्यो तपाईँले, बुझ्नु है। तपाईँ चेन्ज हुनु नहुनु भन्दा नि तपाईँको अबको प्लानले कतारी लाने भन्ने हुन्छ क्या, के छ प्लान भन्ने हुन्छ। पहिलो प्लानै पर्सनालिटी मेरो चिन्ने, मेरो पर्सनालिटीले मलाई के के एफेक्ट गर्यो थाहा पाउने, यो किन म चेन्ज हुन सक्दो रहेछु भने बुझ्ने। त्यो बुझिसकेपछि अब मैले गर्ने भूमिका, मैले भन्न तपाईँको पर्सनालिटी त मम्मीले नि हामीले बरु कम चिनाउला, किनभने त यहाँ त तपाईँहरू एकदम राम्रो हिरो हो। तपाईँको मम्मीले तपाईँ जब त्यो भिजिटमा आउनुहुन्छ नि मम्मीहरू, तपाईँको हिँडाइ तपाईँको यसो हेराइले थाहा पाउनुहुन्छ, ए हेऱ्यो कुन हेऱ्यो तर ए उसको यस्तै हो भन्ने थाहा पाइहाल्नुहुन्छ, किनभने तपाईँको सबथोक हो नि त परिवार, मजाले थाहा पाइदिनुहुन्छ। ए यो कति यसो हेरेपछि अब यसलाई के क्वेसन सोध्ने पनि उनीहरूलाई, ए त्यसरी हेरेपछि यो क्वेसन सोध्छु, त्यसरी बोल्यो भने यो क्वेसन सोध्छु, अब यो रेस्पोन्स के गर्यो डिफेन्समा छ यो क्वेसन, उनीहरू कण्ठ छ। किनभने रियल भोगाई पर्सनालिटी र ड्रगको केसमा तपाईँले भोगेको छ भने त्यो ड्रग र पर्सनालिटी प्रब्लमले गर्दाखेरि टक्सिक त्यो असहज र पीडा चाहिँ परिवारले भोगेको छ नि त।
उनीहरूलाई कण्ठ छ, अब के गर्छ यो, के गर्न सक्दैन, कति गर्छ कति गर्न सक्दैन, हाम्रो कुरा किन मान्दैन, न संस्थाले भने मान्छ कि काउन्सिलरले भने मान्छ कि औषधिले हेल्प हुन्छ, केही न केही हेल्प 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 भनेर खोज्या हुन्छ। उनीहरू खोज्या खोज्यै छन्, तर प्रब्लम हुने खोज्दैन हेल्प, के को हेल्प, हेल्प मलाई किन चाहियो भन्ने हुन्छ। त्यो पर्सनालिटीलाई हेल्प नै चाहिँदैन, चाहिँदैन। चाहिन्छ त कसको चाहिन्छ? अलिकति आफूले भने जस्तो भइरहेको छैन भने परिवारले थोरै हेल्प गर्न खोज्यो भने उसले अनेक गरेर नै हेल्प लिन्छ परिवारबाट, अनेक गर्छ, साम दाम दण्डभेद सबै लाउँछ, घर छोडिदिन्छु भन्छ, झगडा गर्छ, कुट्न जान्छ, मास फकाउँछ, मम्मी सबै लाउँछ त्यो व्यक्तित्व भएकोले। त्यो व्यवहारलाई अब पुरै तपाईँहरूको चेन्ज अथवा मोडिफाई अथवा बिस्तारै फिल्टर गर्नको लागि भूमिका खेल्ने, बुझ्नु है। सुनेर त उयो यसो इन्फर्मेसन मात्रै हो, तपाईँले त मननै गर्नुपर्छ, रियलाइजै गर्नुपर्छ, ध्यानै दिनुपर्छ, सिरियसै हुनुपर्छ, अनि तपाईँलाई सजिलो हुन्छ क्या। ए अनि आफ्नो आफू चिनिसकेपछि अनि कतातिर लाने भन्ने हुन्छ क्या। होइन ठिक छ, मैले मलाई चिनिसकेँ, म अब सक्दिनँ, म ड्रगमै जान्छु भन्ने ड्रगतिर जान्छ, दुःख पाउँछ, रिहा पाउँछ, जान्छ, रिहा पाउँछ, जान्छ। होइन कहाँ हुन्छ, झड्का त लाग्यो यहाँ म त हुँदैन हुँदैन, यो हुँदैन, मलाई पुग्यो, अब त्यो व्यक्तित्व मलाई पुग्यो, अब म यो व्यक्तित्वतिर लाग्छु भनेपछि अनि बिस्तारै तपाईँहरू सहजीकरण, सिरियस, विषयवस्तु केन्द्रित, परिवार केन्द्रित, होइन, यस्तो समस्याहरू सबै त्याग्न, छोड्न, सहन, सानो कुरालाई लिएर ठुलो नबनाउन, ठिक छ भन्न, विषय घटना र परिस्थितिलाई चाहिँ समय सान्दर्भिक बनाएर बुझ्न र तपाईँको जिन्दगी चाहिँ सजिलो तरिकाले अझै राम्रो बनाउन, क्वालिटीको बनाउन तपाईँले भूमिका खेल्नुहुन्छ। याद गर्नु है। त्यसो कारण तपाईँको भूमिका महत्त्वपूर्ण हो। तपाईँको भूमिका मैले अघि पनि भनेको थिएँ, तपाईँ संस्था, परिवार र स्वास्थ्य सेवा। स्वास्थ्य सेवा भनेको बाहिरी स्वास्थ्य सेवा जुन चाहिँ काउन्सलर अथवा साइकियाट्रिस्ट, संस्था भनेको यो रिहेबिलिटेसन सेवा, यो भनेको चाहिँ ट्रिटमेन्ट स्वास्थ्य सेवा। यी तिनवटाको एउटाबाट पनि चुक्नु भने सिद्धियो, औषधि छोड्नु भने सिद्धियो। जति संस्था संस्कार सरलाई सर ठिक छ भन्यो भने सिद्धियो, औषधि खाने साथीहरूले। काउन्सिलिङमा टचमा हुनुहुन्छ भने काउन्सिलिङ छोड्नु भने सिद्धियो। के कतिखेर तपाईँले यो पर्सनालिटीले तपाईँलाई डोर्याएर तपाईँलाई घिचटेर लान्छ भन्ने तपाईँलाई थाहा नै छैन। तपाईँको त्यो व्यक्तित्वले त तपाईँलाई गाँ यसरी ठेलायो नि त, बुझ्नु है। त्यतातिर जान बाध्य बनाएको हो नि त तपाईँलाई, त्यो वेतिर जान बाध्य बनाएको, तपाईँ नजानै सक्नुहुन्न। कहाँ सक्छ त त्यो नजान, सक्दै सक्दैन, उसको समस्या हो त्यो। समस्या मतलब त्यो उसको गुण हो, त्यसलाई जुन समस्या भनिन्छ उनीहरूलाई गुण हो, खास त्यसलाई समस्या भनिन्छ। उसको गुण अनुसार जान्छ, जसले आफ्नो गुण अनुसार जाने हो नि। कृष्ण प्रणामीले त्यो मासु खानै सक्दैनन्, नर्मली सक्दैन, सक्दै सक्दैन, कहाँ त्यसको गुण हो त्यो, बुझ्नु नि। हामीहरू मासु नखानै सक्दैनौँ, नखानुपर्छ, ज्यान मोटेछ तर छोरी यसो झोल भयो नि, वाइफले अलिकति झोल भयो नि, हेर्नु है, त्यो गुण हो नि सर, गुण हो है। तपाईँको गुण तपाईँले चिन्ने, तपाईँको गुण तपाईँले थाहा पाउने, बदल्ने, ट्राई गर्ने। तपाईँलाई साथ दिन परिवार यसरी हात फैलाएर बसेका छन्, म साथ दिन्छु नि तँलाई, मतलब छोरालाई अथवा बुवालाई, तपाईँलाई अथवा भाइ तिमीलाई, भाइ तिमीलाई म साथ दिन्छु नि। अब छोरीहरू छन् भने अब लु न, तर के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। साथ दिन त खोज्छ, कसले साथ दिन खोजेको छैन र? यो तपाईँ, यो ऊ, तपाईँ फर्के पो साथ दिने हो नि त उसले, यो हुन्छ, ठ्याक्कै यही हुन्छ। तपाईँलाई आपत पऱ्यो भने मात्रै तपाईँ नाकेता फर्काउने हो, तर तपाईँले जबसम्म तपाईँ सन्तुष्ट हुन्छ तपाईँको भनाइअनुसार, त्यसपछि नाकेतै फर्किन्छ। अझ अलिक टाढा टाढा चाहिँ हुन्छ, यता यता पुग्छ। अनि कहाँ त्यसरी हुन्छ त नि? जबकि सामिप्यता चाहिएछ, समर्पण चाहिएछ, साथ चाहिएछ, सद्भाव चाहिएछ, एक चाहिएछ, दोहोरो चाहिएछ, डायलेक्टिकल चाहिएछ, परिवारले चाहेकै त्यही हुन्छ नि। छैन, कहीँ छोडिदिए होइन, अनि गाह्रो पर्दा मात्रै साथ सहयोग, कुनै दुर्घटना घट्यो भने साथ सहयोग, आर्थिक क्षति भयो भने साथ सहयोग, कुनै सपोर्ट चाहियो भने होइन, अलि साँच्चीकै आफूलाई आपत पर्न थाल्यो भने जस्तो सुकै कन्डिसन पनि तपाईँले आफ्नो पक्षमा बनाउन सक्नुहुन्छ नि। त्यही चाहिँ जतिखेर पराए भन, जतिखेर आफ्नो पक्षमा, ल हेर्नु त, आफ्नो पक्षमा जतिखेर बनाएर हिरो हुन्छन् मान्छेहरू।
तपाईँ चाहिँ कति बेला जति बेला तपाईँलाई गाह्रो पर्छ त्यति बेला मात्रै समयलाई आफ्नो पक्षमा बनाउनुहुन्छ। जति आफ्नो जस्तै पैसा चाहियो आफ्नो पक्षमा बनिहाल्छ, टक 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 मिलिहाल्छ। जस्तै कुनै दुर्घटना घट्यो, यसो कारागारतिर बस्यो, टक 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 मम्मीलाई बोलाएर ल मामा अबदेखि भने भनिहाल्छ। जति अलिकति डिभोर्स हुन खोज्यो अँ सरी सरी हुन्छ। जति आर्थिक क्षति हुन थाल्यो अँ हुन्छ, तर अरू बेला हुँदै हुँदैन। फेरि अरू बेला त फेरि पक् हुन्छ, साइड ला नभेटौँ। यही तपाईँ ऊ मतलब परिवार, अहिलेलाई परिवारमा नै। एमएससीले लेटर पठाइसक्यो त स्वीकार आएन भाइले, एमएससीले मेरो खिलाफ भन्छ। हेर्नु त त्यत्रो समस्या भएर त्यत्रो अहिलेसम्मको यो हुन्छ नि लगभग 3 महिनासम्म त्यो खर्च मात्रै भयो। अब कहिलेदेखि सुरु गर्ने हो, रियल चाहिँ मलाई प्रब्लम रहेछ, मलाई के चाहिँ प्रब्लम रहेछ मैले थाहा पाउनु पऱ्यो, म मेरो प्रब्लम थाहा पाउनु पर्छ मैले। ल ठिकै छ फोर्सफुल्ली बसेँ होलान्, तर मैले त्यो कुरा बुझ्नुपर्छ, त्यो मोडिफाई हुनुपर्छ। छैन क्वेसन मार्क गऱ्यो तेर्साइदियो सक्यो, त्यस्तो त हुँदैन। हुन्छ फेरि आउँछ नि त साथीहरू, त्यो त तपाईँ लाइफमा एकचोटि रिया बस्नु न, कहाँ सधैँ बसेर हुँदैन नि सर। मैले भनिनँ जिन्दगीको सबभन्दा गाह्रो काम भनेको रिया बस्न। यति गाह्रो, यति घुट्टन, यति नरमाइलो, यति नमजा, यति पछुतो, यति दिक्क, यति रिस झ्याउ क्या हुने नै सबभन्दा सेन्सिटिभ विषय हो यो स्टे। बिस्तारै 4 महिना 6 महिना भएपछि अलिक सजिलो हुँदै जान्छ बिस्तारै, ल ल ल ठिक छ, पोस्टहरू पनि पाइन्छ, अनि यसो अलिकति रियलाइजेसन पनि हुन्छ। ट्रिटमेन्ट राम्रोसँग ल्याएको छ भने त 2 महिनादेखि नै ऊ आफ्नो सेल्फमा आइहाल्छ, समस्या म्यानेज गर्न आइहाल्छ। छैन भने त हुनेवाला केही छैन, त्यो कुरा बुझ्ने। फेरि मैले पुरै गाई नै बनाउन खोज्या हो भन्न खोज्या होइन, त्यो सम्भव पनि छैन, हुनै सक्दैन, बुझ्ने। फ्राइडको अनुसार इड र सुपर इगो भन्छ, इड हाबी भएकोलाई सुपर इगोमा ल्याउन सक्दै सकिँदैन, तर पनि के हो थोरै इगो डिफेन्स गर्न त सकिएला, इगो म्यानेज गर्न त सकिएला। फ्राइडको थ्योरी तपाईँहरूले कतिले पढ्नुभएको छ होइन। ब्यालेन्समा नभएको नि त हो, अरू के भएकै होइन नि। यो इड, यो सुपर इगो, यो इगो ठ्याक ठ्याक ब्यालेन्समा हुनुपर्ने। यो अन्तर्द्वन्द्वहरूलाई हल्का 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 मात्रै यता कहिले इडले जित्नुपर्ने कहिले सुपर इगोले जित्नुपर्ने नि, फ्याट्ट फ्याट्ट भइदियो। जस्तै अहिले चाहिँ के फ्याट्ट भइदियो, इडले धेरै जित्यो। इड भनेको के, मान्छेभित्रको पशुत्व, पशुत्व भनेको मान्छेभित्रको बच्चा। मैले जे चाहन्छु त्यो हुनुपर्छ, मैले जे खोज्छु त्यो, म म म मै हो, अरू कुरो म जान्दिनँ। इड हाबी भएको। सुपर इगो हाबी भयो भने चाहिँ, सुपर इगो हाबी भयो भने चाहिँ केही नगर्ने, रिस्क नलिने, कि एकदम पुरै समाजदेखि डराउने, सबैदेखि पिर गर्ने, हुँदैन छैन केही रिस्कै नलिने, यो बढी हाबी हुन्छ। यो त होइन, यहाँ यो हाबी भएकोहरू चाहिँ प्रायः जसो मान्छेभित्रको बच्चापन, मान्छेभित्रको पशुपन, यो चाहिँ अहम, के अरे सरी अहम त यो भयो, अहमलाई पनि डिस्टर्ब गर्ने फ्याक्टर। डिस्टर्ब त अहम, यो इगो भनेको अहम, यसलाई दुइटैले डिस्टर्ब गर्छ। डिस्टर्ब त यसले गर्छ गर्छ, बाँचुन्जेल डिस्टर्ब गर्छ दुइटैले। सुपर इगो भनेको पुरै ज्ञान, शान्ति, एकदम खुसी, सबैतिर प्रेम, त्यागौँ दिउँ मात्रै हुन्छ भने इच्छा, जोस चाहियो, यौन, सेक्स, विशेष गरी यौन केन्द्रित हुन्छ यो। यो अलिक यसलाई कामावृत्त भन्छ। कामा भनेको सेक्स, वृत्त भनेको घेरो, यौनको घेरोमा बढी हुन्छ भने यो समाज, ज्ञान, साथ, सपोर्टको घेरो हुन्छ। यो धेरै साथ दिएर पनि त काम छैन नि त, आफ्नै सेल्फ नै बिर्सेर हुन्छ, सेल्फ मात्रै सम्झेर हुन्छ, अनि समाज सद्भाव सत्कर्म पनि हुनु पऱ्यो नि, त्यस कारण ब्यालेन्समा हुनुपर्ने हो। ठ्याक्क फ्याट फ्याट यो बढ्छ क्या नि, अनि बुझ्दैन साथीहरू। जति तपाईँ हिरो हुनु न तपाईँको प्रब्लम हो यो, जति मजा लुट्नु न प्रब्लम हो, जति तपाईँ परिवारबाट डिफेन्स गर्न खोज्नु प्रब्लम, सबै समस्या हो। यसो त स्पष्ट पारिदिएको छ समस्या हो भनेर, सब्सटेन्सको कारणले होस् या पर्सनालिटीको कारणले होस् अथवा दुइटै कारणले होस्, त्यो समस्या हो। तपाईँ जतिसुकै जे भन्नुहोस् तपाईँ समस्या हो, बुझ्नै। अब समस्यामा फेरि एउटा समस्या हुन्छ, यो यस्तो समस्या हो जुन आफूले स्वीकार्नै नसक्ने समस्या हो। यो यस्तो समस्या हो जुन आफूले स्वीकार्न नसक्ने समस्या हो, बुझ्नु है। यस्तो समस्या हो आफूले होइन भन्ने समस्या, म त मलाई हुँदै होइन भन्ने समस्या, मलाई केही भएकै छैन भन्ने समस्या हो, बरु तँलाई छ भन्ने समस्या हो। यो समस्यै त्यही हो।
क्राइटेरिया नै यही हो, मलाई केही भएको छैन, तिमीलाई छ समस्या, नै समस्या हो। अनि जुन चाहिँ तपाईँ त्यो स्पष्ट देखिन्छ, ए मलाई केही भएको छैन नि स्पष्ट भन्ने, समस्या तिमीलाई छ भने मजाले भन्ने छ परिवारको साथी सदस्यहरू, ए तिमीलाई चाहिँ समस्या छ क्या, तिमीलाई चाहिँ चेन्ज गर्नुपर्छ, तिमीलाई चाहिँ उपचार गर्नुपर्छ, बुझ्ने? त्यो कुरा चाहिँ तपाईँले बुझ्ने। ए मलाई केही नभएको छ, मलाई केही समस्या छैन भन्ने समस्या भएर छ, यो त बुझ्नु पऱ्यो नि त नि, यो त फेरि त्यो कुरा बुझ्नै सकिँदैन। त्यस कारण त बुझ्न नसक्ने भएकै कारणले मलाई समस्या छैन भने हो, त्यतिकै भने होइन। कहाँ बुझ्छ त, कहाँ ए यस्तो नि समस्या हो, स्वीकारेपछि त फेरि अनि ट्र्याकमा आउन सजिलो भइहाल्छ नि। फेरि त्यो ट्र्याकमा आउन त्यो तरिकाले हिँड्नै मन छैन अथवा सक्दैन, एक त मनै छैन कहाँ त्यस्तै त्यो के भन्छ श्रीमतीको अनुसार जानेलाई के अरे नामर्द अथवा के जोइटिङ्ग्रे बा जोइटिङ्ग्रे जोइटिङ्ग्रे यस्तो ल हेर्नु न, त्यो मनै मान्दैन जोइटिङ्ग्रे हुन, जबकि त्यो जोइटिङ्ग्रे नै होइन, त्यसलाई डायलेक्टिकल भन्छ। जति श्रीमतीसँग झुक्यो त्यति श्रीमती आफूसँग झुक्छिन् भन्ने कस्तो नबुझ्या। दुई तिनवटा कुरा त्याग दिनु पऱ्यो, दुई तिनवटा कुरा अँगाल दिनु पऱ्यो, के सल्ट्यो? दुई तिनवटा कुरा त्याग दिने, दुई तिनवटा कुरा अँगाल दिने, के सल्ट्यो? हिरो हुन्छ, राजा बनाएर राख्छ साँच्ची भनेको। ए पिर गरेर, रुवाबासी गरेर, छोड्ने धम्की दिएर, वाइफले छोड्ने धम्की दिएर, अथवा टर्चर दिएर, तनाव दिएर, होइन त, खायो खाइसकेपछि फेरि त्यो तनाव सम्झिँदा घरै जान मन लाग्दैन। त्यो नाइ भन्नु पर्दा होइन, मैले खाएको छैन भन्दा त्यो लाज कति दुङ दुङ गनाएको छ, तर खाएकै छैन भन्दाखेरि कति लाज हुँदो हो, त्यो लाज सहने सकिँदैन होइन त। पुरै ट्रिपमा भइरहेछ, मैले खाएको छ र छैन गरिदिन्छ, अन्त देख्दैन बुझ्दैन त्यत्रो भएको श्रीमतीहरू, बच्चाहरू, श्रीमानहरू। त्यो कुरा चाहिँ तपाईँले बुझ्ने, त्यो ध्यान दिने। त्यसकारण व्यक्तित्व निर्माण अथवा व्यक्तित्व परिवर्तनको लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँको व्यक्तित्व परिवर्तनलाई फेरि गाह्रो छ, बुझ्ने? व्यक्तित्व परिवर्तन गाह्रो छ भन्ने, गाह्रो त गाह्रो छ, जति हात उठाउनु त स्पष्ट हात, म गाह्रो त गाह्रो छ ल भन्ने जति हात उठाउनु राख्नु, गाह्रो खासै देख्दिनँ म जति हात उठाउनु, हात उठाउनु मजाले उठाउने, मैले खासै गाह्रो देख्दिनँ, तपाईँले चाहिँ नउठाउने, अरूले उठाउनु त ल राख्नु, तपाईँले उठाउनु मजा आएन कि, किनभने मेरो भाइ हो नि त तपाईँ। याद गर्नु, यता ध्यान दिनु, त्यहाँ यता ध्यान दिनु, यता ध्यान दिनु है त। यो कुरा बुझ्यो? एक नम्बरमा अब मेरो पर्सनालिटी कस्तो रहेछ भन्ने थाहा पायो? थाहा पायो? ल भन्नु कस्तो रहेछ, कस्तो पर्सनालिटी रहेछ नर्मल्ली?
कसको
नर्मल्ली एउटा कमन क्वेसन हो के कस्तो पर्सनालिटी रहेछ?
पर्सनालिटी त्यही डिपेन्डेन्ट,
अरू
अनि अब भन्नुपर्दा अलिक ग्रान्टेड रूपमा लिने।
समग्रमा भन्नुपर्दा मैले दिएको दुःख र मैले पाएको यो व्यक्तित्वलाई चाहिँ समस्या नदेख्ने समस्या रहेछ। मैले दिएको दुःख र मैले पाएको यो गुणलाई चाहिँ समस्या नदेख्ने नै समस्या, त्यही व्यक्तित्व रहेछ। त्यसमा जम्मै कुरा झुटो बोल्ने, रिसाउने, झगडा गर्ने, हिरो हुन खोज्ने, चम्चागिरी गर्ने, आवश्यक पर्दा नपर्दा पुरै होइन पुरै मान्छे होइन जस्तो गर्ने भनेको के भन्दा समग्रमा ब्यालेन्समा नभएको व्यक्तित्व। सबै चाहिन्छ, चम्चागिरी पनि चाहिन्छ, झुटो नि बोल्नुपर्छ, यतो नि पर्छ, त्यो सबै पर्छ। तर के पर्छ, एकदम सिचुएसनलाई हेरेर परिवारको साथ सपोर्टको लागि, आफ्नो फाइदाको लागि, आफ्नो फाइदा मतलब हेल्दी फाइदाको लागि एकदम ब्यालेन्स मिली मिली अगाडि बढ्नुपर्ने छैन। एकैचोटि ब्याङ उत्तरी गोलार्धमा गएको छ कुरा, एकछिनमा ठ्याङ ऱ्याङ्गै दक्षिणी गोलार्धमा गरेर बाइपोलार भन्छ क्या, गरी अल अर नथिङ भन्छ कि, एकैछिनमा महान देख्ने, एकछिनमा खतम देख्ने, एकछिनमा म खत्रै देख्ने, एकछिनमा म वाहियात देख्ने, एकछिनमा जे पनि सक्छु जस्तो, एकछिनमा मेरो औकात छैन देख्ने, एकछिनमा बुवा एकदम वाउ देख्ने, एकछिनमा बुवाको नै काम छैन देख्ने, होइन त। बाइपोलार, डायलेक्टिकल हुनुपर्नेमा बाइपोलार भइदियो भनेको, डायलेक्टिकल भनेको दोहोरो हुनुपर्नेमा समस्याग्रसित भइदियो। त्यसकारण आजदेखि यो कुराहरू बुझ्ने, ठिक छ? आजलाई मैले यहीँ रोकौँ र नमस्कार।